बालेनलाई जुन किसिमले प्रोजेक्सन गर्न खोजिएको थियो, उहाँलाई त चाहिँ एक्जिक्युटिभ चिफ बनाउन खोजेको थियो, राष्ट्रलाई नै हाँक्ने ड्राइभ गर्ने ठाउँमा राख्न खोजेको मान्छे, प्रधानमन्त्री नै बनाउन खोजेको मान्छेले यस्ता चाहिँ सानोतिनो चाहिँ उसमा चाहिँ अल्झिरहनु हुँदैन थियो। सानोतिनो ब्याटलमा यी नै अब कहाँ चाहिँ म चाहिँ ठुलो अभियानमा निस्केको मान्छे टोलमै झगडा गरेर बस्नु हुँदैन नि त, हुँदैन नि। त्यसले गर्दाखेरिमा उहाँले यो अनावश्यक च्यालेन्जमा चाहिँ अल्झिनु हुँदैन थियो। हुन त अनुकूल छ, उहाँले नै जित्नुहुन्छ, अनुकूल देखिएको छ हाम्रो अहिलेको सर्वेक्षणमा पनि। अनुकूल भए पनि यो रिस्क चाहिँ बेकारको रिस्क लिनुभयो उहाँले, किनभने उहाँको मिसन त त्यो हो नि त। उहाँ प्रधानमन्त्री भएर गरेर देखाउनु पर्ने जान पर्ने मान्छेले यी अल्झिएर बस्नु हुँदैन थियो। यो चाहिँ वास्तवमा अनावश्यक रिस्क लिनुभयो भन्छु म। भन्थे अब उनीहरूलाई अब त्यहाँनिर बाँकी रहेको निर्वाचन चिन्हमध्ये अब उनीहरूले पनि ल यसमध्ये कुन चाहिँ रोज्नुहुन्छ भन्दाखेरि अब रोजेको, अब त्यसमध्ये उनीहरूले एउटा रोजेका हुन्। अब रोज्दाखेरि अब चाहिँ अलिकति गाउँ गाउँमा चाहिँ सबैले चिन्ने त्यस्तो खोजेका भएका मध्ये रोजेको चाहिँ धर्म संस्कृतिप्रति पटक्कै चासो राखेका छैन रास्वपाले, पटक्कै चासो राखेका छैन, अलिकति पनि चासो, किन्चित पनि चासो राखेका छैन। हाम्रो आफ्नो मूल्य परम्पराहरू छन्, हाम्रो आफ्नो धर्म संस्कृतिहरू छ, हाम्रो मूल्य मान्यताहरू छ, हाम्रो मौलिकता छ, त्यसतर्फ उसले चाहिँ फर्केर नै हेरेको छैन, त्यसतर्फ एकदम व्यवस्था गरेको छ, इग्नोर गरेको छ। त्यसले गर्दाखेरिमा त्यो भोलि चाहिँ त्यो भोलि अजङ्गको प्रश्न खडा हुन्छ। बिग्रँदै गएर तल तलसम्म, बस्ती बस्तीसम्म, हाम्रो गाउँ बस्ती जनसमुदायसम्म तल तलसम्म पुरै छाडा राष्ट्र, पुरै राष्ट्र छाडा, गाउँ गाउँ तपाईँको घर घर परिवार गाउँ बस्ती पुरै छाडा भइसकेको छ, घर परिवारभित्रसम्म पुगिसकेको छ। यो राष्ट्रै छाडा राष्ट्र भइसकेको छ। जिल्ला न्यायाधीशहरूको नियुक्ति भयो, शपथ ग्रहणबाट उठेर तात्तातै त्यही ड्रेसमा पार्टी हेडक्वार्टर पुगेर कृतज्ञता ज्ञापन गर्न गएका। हेर्नुहोस् त, त्यहाँ त हुलै गएको, हुलै, तपाईँहरूलाई थाहा छ यो कुरा। ल हेर्नुहोस् त, अब यो न्याय परिषदले न्यायाधीश नियुक्ति गर्छ, न्यायाधीशको नेकीबदी हेर्छ, न्यायाधीशको बारेमा चाहिँ उसले चाहिँ सुपरभिजन गर्छ। त्यो न्याय परिषदमा बहुमत सदस्य जम्मै पार्टीका झोलेहरू छ, पार्टीका झोलेहरू राखेर जम्मै पार्टीकोले पुरै कब्जा गरेको छ। अनि हेर्नुहोस् त, अदालत पुरै अदालत पुरा पार्टीका झोलेहरू हर हर जहाँ जहाँ प्रवेश गर्यो, जहाँ जहाँ पार्टी प्रवेश गरेको छ, सबै बिगारेको छ, सबै खत्तम पारेको छ, सबै कुहाएर सडाएर फाङ्ला फुङ्ला भत्ता भुङ्ग पारेको छ। त्यसले गर्दाखेरि त्यो सबैलाई फेरि मर्मत गरेर यो राज्य संयन्त्र हेर्नुहोस्, अदालतमा जम्मै पार्टीका झोलेहरू हर भर्ती भर्दिएको छ, पार्टीका झोलेहरू जम्मै काहीँ बाँकी छैन हेर्नुहोस्। त्यसले गर्दाखेरिमा त्यो सबैलाई फेरि सङ्ल्याएर ट्र्याकमा ल्याउने, मर्मत गरेर सम्भार गरेर ल्याउनलाई ठुलो च्यालेन्ज चाहिँ वास्तवमै हामीले सोचेभन्दा अलिकति धेरै नै माथि आइरहेको छ। र तराईमा चाहिँ रास्वपाको लहर देखेर हाम्रो साथीहरू पनि दङ परेका छन्। र त्यसले गर्दाखेरिमा ठिक छ, एउटा पार्टीको बहुमत आयो भने बहुमत आउने सम्भावना देखिएको छ रास्वपाको, र आयो भने राम्रै हो, एउटा पार्टीको आओस्, उनीहरूको चाहिँ आफ्नो चाहिँ भिजनहरू अगाडि बढाउनु, योजना बनाउन्, गरेर जाउन्।
आज हामीसँग राजनीतिक विश्लेषक समाजसेवी आनन्दराम पौडेल हुनुहुन्छ। स्वागत छ, नमस्कार यहाँलाई।
धन्यवाद, नमस्कार।
अब पछिल्लो राजनीतिक गतिविधि भनौँ या नेपालको भू राजनीति भनौँ, अहिले जटिल मोडमा छ। देश एउटा सङ्क्रमणकालीन अवस्थामा छ, सङ्क्रमित अवस्थामा छ। र यति बेला देशका राजनीतिक दलहरू र केही वैकल्पिक शक्तिहरू चुनावी मैदानमा लागिरहेका छन् र त्यो चुनावी मैदान खास गरी अहिले राजनीतिक रङ्गमञ्च जस्तै बनिया छ र अहिले चाहिँ घर दैलो कार्यक्रम पनि चलाएका छन् केही राजनीतिज्ञ र दलहरूले भने चुनाव कसरी सम्पन्न गर्ने भन्ने केही राज्यलाई सकस पनि परिरहेछ। यसैबिच अहिले जसरी सरकारले चुनावको एउटा चाहिँ योजना अगाडि ल्यायो र सरकारलाई यो कोसेढुङ्गा साबित हुन्छ कि हुँदैन भन्ने ठुलो एउटा समस्याको जडमा पनि खडा भएको छ। अब यो चुनाव यदि भइहाल्यो भने पनि हिजोकै 79 सालकै परिणाम हुन्छ भनेर केही विश्लेषकहरूले भनिरहेको कुराहरू पनि छ। किनभने हिजो पनि साना ठुला दलहरू मिलाएर 180 एउटा सिट सङ्ख्या पुर्याउने र त्यही अनुसार देश चलाउने परिपाटी थियो र अब पनि पूर्णता त्यही नै हो। देशले कुनै परिवर्तन ल्याउँदैन र कुनै दलले ठुलो चाहिँ दुई तिहाई ल्याउँछ भन्ने आकलन छैन भन्ने ती विश्लेषकहरूको धारणा पनि छ। यही माझमा अब आनन्दराम पौडेलले चुनावमा केन्द्रित रहेर कुरा गर्नुपर्दा जस्तो नयाँ पार्टी नयाँ दल अब रास्वपा पनि एउटा चाहिँ मेची महाकाली दौरान सुरु गरेका छ, बालेनले अहिले तराईमा उधम मचाइरहेछन्। यसलाई चाहिँ कसरी देख्नुहुन्छ? चुनाव भनेकै समयमा सम्पन्न होला कि अथवा तलमाथि सारेर एकैपटक गर्न नसकेर तलमाथि सारेर एउटै तिथिमितिमा नपारेर तराई पहाड हिमालमा छुट्टा छुट्टै तिथिमितिमा सम्पन्न होला कि के होला, के लाग्छ तपाईँलाई?
होइन, यसो छ हेर्नुहोस्, तपाईँले के छ भने त्यो अघिको चाहिँ प्रश्नमा भइहाल्यो भने, चुनाव भइहाल्यो भने अब यो चाहिँ दिमागबाट मेटिदिनुहोस्, डिलिट गरिदिनुहोस्, चुनाव हुन्छ, मजाले हुन्छ चुनाव चाहिँ। र अर्को कुरा जुन चाहिँ के छ भने त्यहाँ अवरोध भन्ने आउने चाहिँ तपाईँको चाहिँ अब प्राकृतिक अवरोध चाहिँ आउन सक्ने सम्भावना चाहिँ मैले देखिरहेको छु।
हजुर
किनभने हिमाल पारीका गाउँहरूमा अब छ त्यो वास्तवमा त्यो चाहिँ हाम्रो अहिलेसम्मको चाहिँ म चाहिँ परम्परा हेर्दाखेरिमा त्यो बेलामा होइन, फागुनको तेस्रो हप्ताकै कुरा गरौँ न, त्यो बेलामा चाहिँ म चाहिँ हिउँ पर्ने सम्भावनाहरू हुन्छन्, त्यस्तो हिउँ पर्ने सम्भावना हुन्छ र जसले गर्दाखेरिमा चुनावलाई अलिकति असर पर्ने ठाउँहरू छन्।
हजुर हजुर
र अलिकति मात्रै थोर बहुत ठाउँ ठाउँमा चाहिँ खास खास ठाउँमा एक दुई ठाउँमा मात्रै त्यस्तो दुई चार ठाउँमा मात्रै भयो भने अब त्यो चाहिँ नि त्यसको लागि विशेष व्यवस्था गर्ने भनेर अब हामीले चाहिँ म चाहिँ त्यस्तै पऱ्यो भने हामी हेलिकप्टर पनि प्रयोग गरिदिन सक्छौँ। यो चाहिँ वास्तवमा चाहिँ मतदाताहरूलाई दुई चार ठाउँको लागि मात्रै समस्या भयो भने त भन्नेसम्मको कुरा पनि सरकारका मान्छेहरूबाट मैले सुनिरहेको छु कि।
हजुर
भनेपछि उनीहरू त्यो तहसम्म उनीहरूको तयारी देखिन्छ। तर एउटा चाहिँ समस्या आउने भन्ने चाहिँ त्यही मात्रै देखिएको छ र अहिले तत्काल हाम्रो अगाडि देखिएको समस्या त्यो मात्रै हो। र निर्वाचन भइहाल्यो भन्ने भनेर चाहिँ शब्द चाहिँ अब नराखौँ, किनभने निर्वाचन गराउन भनेर निर्वाचन आयोग पनि पुरै कसिएर लागेको छ, सरकार त झन् लागेको छ र स्थिति पनि निर्वाचनको माहौल पनि बनिरहेको छ। र अब निर्वाचन बिथोल्ने तत्त्वहरू बिस्तारै पछि हट्दै गइरहेका छन्। अहिले निर्वाचन बिथोल्ने, निर्वाचनको एगेन्स्टमा जुन खडा भएका तत्त्वहरू बिस्तारै पाखा लाग्दै गएको अवस्थामा निर्वाचन हुन्छ। र अर्को कुरा जुन तपाईँले भन्नुभयो रास्वपाको लहर, यो चाहिँ अलिकति हाम्रो चाहिँ हामीले पनि सोचेभन्दा बढी तराईमा रास्वपाको लहर देखेर हाम्रो साथीहरू जो अहिले तराईबाट आउनुभयो, तराईतिर पुग्नु भएको थियो, हुन त आफ्नै कामले जानुभयो, आफ्नै कामले तराईतिर जाँदाखेरिमा रास्वपाको पक्षमा तराईमा चाहिँ उठेको लहर देखेर अलिकति यो चाहिँ यसपालि चाहिँ अलिकति आश्चर्यकै विषय भइरहेको छ कि यो एकदम चाहिँ गजब भइरहेको छ।
हजुर
हामीले पनि सोचेका थिएनौँ यत्रो ठुलो अलिअलि त हो, किन भन्नालाई भनेदेखि यो बासी पार्टीहरू, पुराना पार्टीहरू, यो बासी पार्टी भन्छ नि त, यो कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाएको काङ्ग्रेस, एमाले र माओवादीलाई बासी पार्टी, कुहिएका पार्टी भन्छन्।
हजुर
अब यिनीहरूप्रतिको वितृष्णा चाहिँ चरम सीमामा पुगेको हुनाले विकल्प त जनताले खोजेकै देखिन्थ्यो। विकल्पको कुरा गर्दाखेरि तपाईँको के छ भने स्थानीय निर्वाचनलाई हेर्नुहोस्, स्थानीय निर्वाचनदेखि नै देखिन्छ जनताले विकल्प खोजेको।
हजुर।
जनतामा त्यो के चाहिँ मतलब यो उनीहरूको प्रतिको चाहिँ मतलब आक्रोश, घृणा र नयाँको खोजी गरिरहेको, विकल्प खोजी गरिरहेको चाहिँ तपाईँको स्थानीय निर्वाचनदेखि नै देखिरहेको छ। र तपाईँको गएको अघिल्लो चाहिँ मतलब यो गएको चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँमा कस्तोसम्म भयो भन्नलाई भने एक नम्बरका चाहिँ क्षेत्र, काठमाडौँ एक नम्बर क्षेत्रका जनतालाई, मतदातालाई अरू क्षेत्रका जनताले खिसीट्युरी गरेको के हो अब त्यही बासी त्यही कुहिएकाहरू एक नम्बर चाहिँ ल एक नम्बर चाहिँ कुहिएका भए हो नि भनेर एक नम्बरलाई त्यति चाहिँ मतलब सबैले खिसीट्युरी गरिरहेको भनेपछि जनतामा सबै त्यो जागरुकता आएको र जागरुकता चाहिँ मतलब त्यतिको जागरुकता चाहिँ आउन आएन भने तिनीहरूलाई घचघच्याउने काम समेत जनतामा भइरहेको हुनाले तपाईँले अहिले भन्नुभएको कुरा ठिक हो। यो वास्तवमा रास्वपाको लहर चाहिँ वास्तवमै हामीले सोचेभन्दा अलिकति धेरै नै माथि आइरहेको छ र तराईमा चाहिँ रास्वपाको लहर देखेर हाम्रो साथीहरू पनि दङ परेका छन् र त्यसले गर्दाखेरिमा ठिक छ, एउटा पार्टीको बहुमत आयो भने बहुमत आउने सम्भावना देखिएको छ रास्वपाको, र आयो भने राम्रै हो, एउटा पार्टीको आओस्, उनीहरूको चाहिँ आफ्नो चाहिँ भिजनहरू अगाडि बढाउनु, योजना बनाउन्, गरेर जाउन्। र अलिकति त्यसमा चाहिँ रास्वपामा अहिले हेर्नुहोस् त, तपाईँको चाहिँ उम्मेदवारहरू हेर्नुहोस् त, उम्मेदवारहरू तपाईँको चाहिँ म चाहिँ अब 60 नआएका, 55 नआएका उम्मेदवारहरूको निकाल्नुहोस् न, सबभन्दा कम त चाहिँ रास्वपामै छ, सबभन्दा बढी त अरू चाहिँ पुराना बासी पार्टीहरूमै छ। त्यसले गर्दाखेरि उनीहरूमा त उनीहरूको असाध्यै न्यून छ। पुराना के अरे 60 नआएका खोज्नुभयो भने रास्वपामा दुईवटा भेट्नुहुन्छ कि कतिवटा भेट्नु होला, त्यति मात्रै छ। भनेपछि उनीहरूले चाहिँ एउटा नयाँलाई स्थान दिएर अब चाहिँ नयाँ उत्साहका साथ आएको हुनाले ठिक छ, आशा गरौँ। र तपाईँले अर्को भन्नुभएको के छ भने यसले होइन तपाईँले भन्नुभएको त्यही त, त्यसमा जाउँ।
अर्को भनेको थिएँ मैले, चुनाव सम्पन्न भएपछि चुनावले निकास दिन्छ।
अब निकासको कुरामा जाउँ। निकास चाहिँ गाह्रो छ। गाह्रो कहाँनिर छ भन्नलाई भने यति बिग्रिसकेको छ यो राष्ट्र, यति बर्बाद भइसकेको छ, यति भत्ताभङ्ग भइसकेको छ, यति फाङ्लाङ फुङ्लाङ भइसकेको छ। हेर्नुहोस् तपाईँको कस्तो भन्नलाई भने यहाँनिर अहिले तपाईँले हेर्नुभयो भने एउटा यो चाहिँ नि वास्तवमा चाहिँ सेनाभित्र मात्रै यो पार्टी चाहिँ प्रवेश गरेको छैन र अलिक छ आफ्नो ठाउँमा छ। पार्टी जहाँ जहाँ प्रवेश गर्यो, जहाँ जहाँ पार्टी प्रवेश गरेको छ सबै बिगारेको छ, सबै खत्तम पारेको छ, सबै कुहाएर सडाएर फाङ्लाङ फुङ्लाङ भत्ताभुङ्ग पारेको छ।
त्यसले गर्दाखेरि त्यो सबैलाई फेरि मर्मत गरेर यो राज्य समान्तरण हेर्नुहोस्, अदालतमा जम्मै पार्टीका झोलेहरू भर्ती भर्ती छ, पार्टीका झोलेहरू जम्मै काहीँ बाँकी छैन हेर्नुहोस्। त्यसले गर्दाखेरिमा त्यो सबैलाई फेरि सङ्ग्ल्याएर ट्र्याकमा ल्याउने, मर्मत गरेर सम्भार गरेर ल्याउनलाई ठुलो च्यालेन्ज है हेर्नुहोस्।
ए भनेपछि राज्यका निकायहरूमा जे राजनीति भागभन्डा भइरहेछ यो चाहिँ निषेध गरिनुपर्छ भन्ने यहाँको धारणा होइन?
निषेधै गर्नुपर्छ नि यो त वास्तवमा यसले गर्दाखेरि त बिग्रिएको छ। तपाईँको हेर्नुहोस् त, तपाईँको चाहिँ नि त्यो न्याय परिषदमा तपाईँको त्यहाँ इन्डियामा जानुहोस् न, इन्डियामा तपाईँको चाहिँ मतलब कहाँ छ न्यायाधीशहरूको नियुक्ति सियुक्ति आदि इत्यादिहरूको चाहिँ उसमा के अरे कुनै चाहिँ राजनीतिक हस्तक्षेप, राजनीतिक अनुहार उनीहरूको दबाब कहीँ कतै छैन। एउटा चाहिँ त्यो उनीहरूको कतै पनि तिनीहरूको प्रवेशै छैन, राजनीतिक अनुहारको प्रवेश छैन। जहाँ चाहिँ नि त्यो हाम्रो यहाँको चाहिँ न्याय परिषद जस्तो चाहिँ मतलब जुन एउटा ऊ छ त्यस्तो किसिमको चाहिँ जुन व्यवस्था छ त्यहाँ छैन। त्यस्तो किसिमको चाहिँ राजनीतिक अनुहारले त्यहाँनिर प्रभाव पार्नै सक्दैन, छँदै छैन, छँदै छैन। तर अब हामी कहाँ त हेर्नुहोस् त, तपाईँको चाहिँ बहुमतै चाहिँ मतलब पार्टीका मान्छेको चाहिँ बहुमत राखेको छ न्याय परिषदमा। जुन न्याय परिषदले न्यायाधीश नियुक्ति गर्छ, न्यायाधीशको नेकीबदी हेर्छ, न्यायाधीशको बारेमा चाहिँ उसले चाहिँ सुपरभिजन गर्छ, त्यो न्याय परिषदमा बहुमत सदस्य जम्मै पार्टीका झोलेहरू छ, पार्टीका झोलेहरू राखेका जम्मै पार्टीकोले पुरै कब्जा गरेको छ। अनि हेर्नुहोस् त, अदालत पुरै अदालत पुरा पार्टीका झोलेहरू भर्ती भरेर एकचोटि त कस्तो दृश्य देखिएको भन्नलाई भने जिल्ला न्यायाधीशहरूको नियुक्ति भयो, शपथ ग्रहणबाट उठेर तात्ताति त्यही ड्रेसमा पार्टी हेडक्वार्टर पुगेर कृतज्ञता ज्ञापन गर्न गएका। हेर्नुहोस् त, त्यहाँ त हुलै गएको, हुलै, तपाईँहरूलाई थाहा छ यो कुरा। ल हेर्नुहोस् त, अब यो हालत छ। त्यसले गर्दाखेरिमा तपाईँले जुन चाहिँ निकासको कुरामा जाँदाखेरिमा बडो च्यालेन्जिङ छ है। किन भन्नलाई भने हेर्नुहोस्, तल तलसम्म यो ट्रिकल डाउन इफेक्ट भएर माथिदेखि बिग्रँदै गएर तल तलसम्म बस्ती बस्तीसम्म हाम्रो गाउँ बस्ती जनसमुदायसम्म तल तलसम्म पुरै छाडा राष्ट्र, पुरै राष्ट्र छाडा, गाउँ गाउँ तपाईँको घर घर परिवार गाउँ बस्ती पुरै छाडा भइसकेको छ, घर परिवारभित्रसम्म पुगिसकेको छ। यो राष्ट्रै छाडा राष्ट्र भइसकेको छ।
त्यही त। अब हजुर एउटा राजनीतिक विश्लेषक जस्तो मान्छे होइन, धेरै वर्ष भयो, लगभग 1-2 दशक भयो तपाईँले आफ्ना धारणाहरू राखिरहनु भएको छ।
अब त्यो सबै सम्हालेर हजुर
आम दर्शकहरूले पनि तपाईँका धारणाहरूसँग आफ्ना विचारहरू विमोचन गरिरहेछन्। तर यो पछिल्लो अवस्था तपाईँ जस्तो विगत व्यक्तित्व, एउटा चाहिँ राज्यको एउटा प्रशासन क्षेत्रमा काम गरेको व्यक्ति अहिले चाहिँ एउटा रास्वपा ठिक भन्ने कोणबाट तपाईँले चाहिँ हेर्नुभयो, सपोर्ट गर्नुभयो भनौँ। त्यहाँ पनि हिजो एमाले, काङ्ग्रेस विभिन्न शक्तिहरूमा, विभिन्न पार्टी दलहरूमा टन्न खाएर अघाएका, त्यहाँबाट चित्त नबुझेका, त्यहाँबाट स्थान नपाएका, पद नपाएकाहरू रास्वपामा गएका छन्। यो त जनताले मूल्याङ्कन गरिरहेछन्, त यहाँले यसलाई कसरी हेर्नुहुन्छ?
होइन, तपाईँले अहिले चाहिँ भन्नुभएको कुरामा अलिकति संशोधन गर्नुहोस्। मैले चाहिँ मतलब कुनै पार्टी फलानु पार्टी ठिक भनेर मैले त्यसरी भनेको छैन। अहिलेको स्थिति चाहिँ रास्वपाको चाहिँ एउटा लहर आएको कुरा मात्रै मैले गरेँ, त्यो देखेको कुरा भने हो। लहर आएको छ र अब विदेशी संस्थाहरूले समाजको चाहिँ सर्वेक्षणको रिपोर्ट हेरिराख्नु भएकै छ, उनीहरूले पनि त्यही भनिरहेका छन्। विदेशीहरूको चाहिँ प्रेडिक्सन हेर्नुहोस्, विदेशीहरूले गरेका उनीहरूले चाहिँ सर्वेक्षणको रिपोर्टहरूले नै त्यही देखाइरहेका छ। त अब तपाईँले बुझ्नुहोस्, गाउँ गाउँ बुझ्नुहोस्, त्यही देखाएको छ र मैले त्यही बोले हो, यथार्थ देखाएको त्यही मात्रै बोले हो। मलाई फलानु पार्टी ठिक भनेर बोल्नु छैन। जबकि रास्वपाकै पक्षमा रास्वपाका नेताहरू भेट्दाखेरि मैले सधैँ भन्ने गरेको यो तपाईँहरूले हाम्रो पनि मौलिकता छ, हाम्रो मूल्य मान्यता छ, मूल्य परम्पराहरू छ हाम्रा, हाम्रो यो चाहिँ हाम्रो हो, यो वैदिक सभ्यताहरू हाम्रो हो। अब यो चाहिँ हाम्रो आफ्नो चाहिँ सभ्यता छ, हाम्रो मौलिकता छ, हाम्रो मूल्य परम्परा छ, त्यसलाई नजरअन्दाज गरेर अगाडि बढ्दाखेरि भोलि तपाईँहरूलाई गाह्रो पर्ला भनेर म भेटेपछि म भन्छु,
भन्नुहुन्छ, खबरदारी दिइरहनु भएको छ।
भनिरहेको छु, एकदम भनिरहेको छु, खुलेआम भनिरहेको छु उनीहरूलाई भेट्दै।
त्यही त यो अलिकति रहस्य देखिँदैन कि रास्वपाको घन्टी अहिले गाउँ गाउँमा घर घरमा बज्न थालेको छ होइन, तर यो घन्टीको प्रभाव कस्तो हुने यो चुनाव पछाडि आम जनताले यसलाई चासोको रूपमा हेरेका छन्। तर घन्टी खासमा के हो? घन्टी चाहिँ बज्छ, तर जनताले घन्टीलाई कसरी हेर्ने हुन् त्यो त हेर्न बाँकी नै छ, समय आउँदैछ, अब 28-29 दिन बाँकी छ। तर घन्टी चाहिँ खास गरी नेपालको धर्म संस्कृति, सनातन संस्कृति बचाउने खालको घन्टी हो कि या राजनीतिक एउटा चाहिँ त्यो धुन मात्रै हो, त्यो अलिक बुझिएन।
ठिक ठिक, तपाईँले भन्नुभएको कुरा ठिक हो। वास्तवमा हाम्रो चाहिँ धर्म संस्कृतिप्रति पटक्कै चासो राखेको छैन रास्वपाले, पटक्कै चासो राखेको छैन, अलिकति पनि चासो, किन्चित पनि चासो राखेको छैन।
ए ए
हाम्रो आफ्नो मूल्य परम्पराहरू छन्, हाम्रो आफ्नो धर्म संस्कृतिहरू छ, हाम्रो मूल्य मान्यताहरू छ, हाम्रो मौलिकता छ, त्यसतर्फ उसले चाहिँ फर्केर नै हेरेको छैन, त्यसतर्फ एकदम व्यवस्था गरेको छ, इग्नोर गरेको छ।
त्यसले गर्दाखेरिमा त्यो भोलि चाहिँ त्यो भोलि अजङ्गको प्रश्न खडा हुन्छ, यो चाहिँ खडा हुन्छ।
खडा हुनेछ होइन?
किन भन्नाले
यहाँले पनि प्रष्ट यो यसका लागि हो, हाम्रो सनातन संस्कृति बचाउनलाई उनीहरूले घन्टी चिन्ह लिएका हुन्, त्यो घन्टी त्यो सङ्केत गर्छ भन्ने यहाँलाई पनि त्यो छैन होइन, धारणा छैन।
होइन, त्यो घन्टी त अब यसो हो, त्यसरी चाहिँ तपाईँले त्यो घन्टी अब उनीहरूलाई अब त्यहाँनिर बाँकी रहेको निर्वाचन चिन्हमध्ये अब उनीहरूले पनि ल यसमध्ये कुन चाहिँ रोज्नुहुन्छ भन्दाखेरि अब रोजेको, अब त्यसमध्ये उनीहरूले एउटा रोजेका हुन्। अब रोज्दाखेरि अब चाहिँ अलिकति गाउँ गाउँमा चाहिँ सबैले चिन्ने त्यस्तो खोजेका भएका मध्ये रोजेको मात्रै हो। त्यसमा उनीहरूले त्यो भावनाले, त्यो विचारले, त्यो दृष्टिकोणले त्यो सोचेर रोजेका होइन।
त्यही त अब यो अलिकति कुरा गरौँ। अहिले पनि अब असल हुनलाई दुधले नुहाउनुपर्छ भन्ने नेपाली कर्म काण्ड शास्त्रमा अथवा चाहिँ त्यो हिस्ट्रीमा छ नि, कहिलेकाहीँ पवित्र बनाउने बेला चाहिँ पञ्च आश्रम भने जस्तै यो अलिकति के भने नेपाली काङ्ग्रेस पनि भर्खरै 11औँ महाधिवेशन सकेर नयाँ चाहिँ निखारेर ल्याइरहेछ। नेपाली काङ्ग्रेसले पनि केही अझ पहिलाको भन्दा अहिले सुधारेर जेनजी र ऊहरूलाई लिएर देशको परिस्थिति भू राजनीतिलाई लिएर सुध्रेर अगाडि जान खोज्या हो कि नेपाली काङ्ग्रेसको पनि केही रूप परिवर्तन भएको जस्तो लाग्छ, काँसुली फेरिरहेको जस्तो लाग्छ, के भन्नुहुन्छ?
काँचुली नै फेरेको चाहिँ नभनौँ, तर परिस्थितिले बाध्य बनाएर उनीहरूलाई अलिकति चाहिँ नयाँ जमाना अनुसार, नयाँ हावा अनुसार, अब यो अहिलेको चाहिँ समयको चाप अनुसार चाहिँ उनीहरूले चल्न बाध्यता छ, उनीहरूलाई बाध्यता मात्रै हो।
ए बाध्यता भएको हो?
किन भन्नलाई भने षड्यन्त्रै षड्यन्त्र गर्न अब त्यही भनौँ न, अहिले सभापति भने के अरे गगन थापाजीका षड्यन्त्रहरूका एक ठुलै फेरिस छ, कति षड्यन्त्र गरेका छन् उनले होइन। हामीले चाहिँ म चाहिँ त्यो उसमै हेर्दाखेरिमा चाहिँ त्रिचन्द्रमा हाम्रा चाहिँ म चाहिँ अब भतिजाहरू, हाम्रो केटाहरू त्यहाँ पढ्दाखेरिमा उनका षड्यन्त्रका गाथा सुनाउँथे, यस्तो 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 षड्यन्त्र यसरी गर्नु भने दाउपेचका खेल ती सिकाउँथे। भनेपछि त्यसरी दाउपेचका खेल षड्यन्त्रको चाहिँ मजाले तरिकाहरू, तौर तरिकाहरू, षड्यन्त्रको योजना बन्ने, षड्यन्त्रको तानाबाना बन्ने, त्यस्तो चाहिँ गर्थे भनेर चाहिँ हामीलाई चाहिँ सुनाएको। अब जब कि गुरुराज घिमिरेले कहिल्यै षड्यन्त्र गरेन, गुरुराज घिमिरे अध्यक्ष भनौँ न, उनको चाहिँ अध्यक्ष चाहिँ गुरुराज घिमिरे, महासचिव चाहिँ गगन थापा, महासचिव षड्यन्त्रै षड्यन्त्र गर्ने, गुरुराज घिमिरेले कहिले षड्यन्त्र गरेन। त्यसले गर्दाखेरि तपाईँको के छ भन्नलाई भने तपाईँले बढी आशा चाहिँ नगर्नुहोस्। किन भन्नलाई भने उही बाध्यताले पेलेर लगेर केही फेरिनु पर्ने स्थितिमा चाहिँ पुर्याउला भनेर आशा गरौँ। तर होइन भने यिनीहरू अन्तर्मनबाटै फेरिने खालका चाहिँ होइन। किनभने जसले त्यो गर्दै आयो, त्यो स्कुलिङबाट आयो, त्यही नै जानेको छ, त्यही नै गर्न खोज्छ, जे जानेको छ त्यही गर्न खोज्छ, उनीहरूको स्वभावमा छ।
ए ए
त्यसले गर्दाखेरि बढी आशा नगर्नुहोस्।
भनेपछि जनताको त्यो मत परिणामबाट आज प्रश्न होला होइन, त्यसलाई त्यही राखौँ होइन?
प्रष्ट हुन्छ। तपाईँको अन्तर्राष्ट्रिय प्रेडिक्सनमा पनि के छ भन्नलाई भने सेकेन्ड लार्जेस्ट पार्टी देखाएको छ नेपाली काङ्ग्रेसलाई, तर चाहिँ रास्वपा र उनीहरूको बिचको ग्याप पनि ठुलो छ।
ए जस्तो अब यो अलिकति चुनावी मैदानमा जुन जुन दलका शीर्ष व्यक्तित्वहरू गएका छन् नि, यसलाई अलिकति नजिकबाट हेर्दाखेरि जस्तो झापा 5मा केपी शर्मा र बालेन शाहको कुरा छ र त्यहाँका जनताहरू अब हिजो पनि 3-4 पटकसम्म केपी शर्मा ओलीलाई जिताए।
हजुर,
अब बालेन जाँदाखेरि कतिको रास्वपालाई चुनौती लिनु पर्ला? यदि बालेन आएनन्, त्यहाँबाट जितेर आएनन् भने प्रधानमन्त्री बन्ने सपना, रास्वपाको बनाउने सपना अपूर्ण हुने हो कि होइन?
ठिक भन्नुभयो।
यो एकदम चासोको रूपमा लिइरहेको छ क्या।
यो वास्तवमा एउटा कुरा चाहिँ के छ भन्नलाई भने बालेनलाई जुन किसिमले प्रोजेक्सन गर्न खोजिएको थियो, उहाँलाई त चाहिँ एक्जिक्युटिभ चिफ बनाउन खोजेको थियो, राष्ट्रलाई नै हाँक्ने, ड्राइभ गर्ने ठाउँमा राख्न खोजेको मान्छे, प्रधानमन्त्री नै बनाउन खोजेको मान्छेले यस्ता चाहिँ सानोतिनो चाहिँ उसमा चाहिँ अल्झिरहनु हुँदैन थियो। सानोतिनो ब्याटलमा यी नै अब कहाँ चाहिँ म चाहिँ ठुलो अभियानमा निस्केको मान्छे टोलमै झगडा गरेर बस्नु हुँदैन नि त, हुँदैन नि। त्यसले गर्दाखेरिमा उहाँले यो अनावश्यक च्यालेन्जमा चाहिँ अल्झिनु हुँदैन थियो। हुन त अनुकूल छ, उहाँले नै जित्नुहुन्छ, अनुकूल देखिएको छ हाम्रो अहिलेको सर्वेक्षणमा पनि। अनुकूल भए पनि यो रिस्क चाहिँ बेकारको रिस्क लिनुभयो उहाँले, किनभने उहाँको मिसन त त्यो हो नि त। उहाँ प्रधानमन्त्री भएर गरेर देखाउनु पर्ने, जान पर्ने मान्छेले यी अल्झिएर बस्नु हुँदैन थियो। यो चाहिँ वास्तवमा अनावश्यक रिस्क लिनुभयो भन्छु म चाहिँ।
जस्तो अब यो देशको विभिन्न क्षेत्रको चाहिँ एउटा विकास गर्नु छ, परिवर्तन गर्नु छ, देशलाई आमूल परिवर्तन गर्ने नाराहरू त अहिले फेरि जनताको घर घर दैलोहरूमा पुर्याउन थाले दल, केही नेता व्यक्तिहरूले। साँच्चीकै यो अब आउने जेनजी आन्दोलनपछि र यो चुनावको एउटा चाहिँ तात्पर्यताले त्यसको परिणामले भोगेर अब आउने दलहरू सुध्रिएर साँच्चीकै देशका नीति नियम कार्यान्वयन सुरक्षा यस्ता क्षेत्रहरूलाई चाहिँ अलिक विशेष प्राथमिकता देलान् कि नदेलान्, के लाग्छ अब?
यसो छ हेर्नुहोस्, अब अब नीति त सबैको राम्रो छ। रास्वपाको नि पोलिसीहरू अब परारै 2 वर्ष अगाडि नै त्यहाँ पास गरेको थियो होइन, त्यहाँ तराईमा त्यत्रो अधिवेशन गरेर यो 2 वर्ष अगाडि जुन गरे त्यो नीतिहरू पनि उनीहरूको त राम्रै छ एक किसिमले। नीति त प्रायः सबैको राम्रै बनाउँछन् नै, तर चाहिँ मजाले एजुकेसनमा हो, व्यवहारमा हो, चरित्रमा हो, त्यो हेर्ने कुरा हो। तर अब कुरा चाहिँ के छ भन्नलाई भने नि, अब यो अब अहिले बाध्यता पनि छ धेरै, किनभने जनदबाब पनि अब पर्छ, जनदबाब पनि पर्छ। र जनदबाब चाहिँ कस्तो छ भन्नलाई भने अब अहिले जनचेतनाको उभार आएको देखिन्छ अहिले।
त्यो जनचेतनाको एउटा उभार आइरहेछ, तर हिजो एउटा दलले अरूलाई गाली गर्ने, त्यो एउटा गालीको त्यो एउटा चाहिँ वर्षा हुन्थ्यो नि, आरोप प्रत्यारोप, आज त्यो भ्रम जनताले पत्याउनेवाला छैनन्। अब त काम गर्नुपर्ने छ फिल्डमा गएर, त्यो काम गरेर जनतालाई खुसी बनाउँछन् कि बनाउँदैनन् त्यो चाहिँ जनताले अहिले हेरिरहेको अवस्था छ।
अहिले पनि गाली नै गरेर बसिरहेका छन्। अब महेश बस्नेतजीहरू, अब केपी ओलीजी नै चाहिँ अरूलाई गाली गरेर आफ्नो आफ्नो योजना कार्य आफ्नो भिजन चाहिँ अगाडि सार्नु सट्टामा अरूलाई गाली गरेर बसिरहनु भएको छ। घरका साम्पाङजीहरू पनि अरूलाई नै गाली गरेर बस्नु भएको छ। वास्तवमा यो गाली गर्ने, अरूलाई गाली गर्ने, अरूलाई गाली गरेर चाहिँ आफू स्थापित हुने, अब यो चाहिँ छोड्नुपर्छ, यो चाहिँ कल्चरै छोड्नुपर्छ, यो चरित्र बिस्तारै नै गर्नुपर्छ, हटाउनुपर्छ। वास्तवमा यो गलत हो।
अब यहाँलाई अन्तिम प्रश्न छ होइन, अब जस्तो रास्वपाबाट बालेन शाह यदि जितेनन् भने, प्रधानमन्त्री हुनबाट रोकिए भने, नेपाली काङ्ग्रेसबाट गगनले जितेर प्रधानमन्त्री हुनबाट रोकिए भने गगनको ठाउँमा शेखर कोइराला आउने, यता बालेनको ठाउँमा रास्वपाबाट स्वर्णिम वाग्ले आउने भन्ने केही विश्लेषकहरूको धारणाहरू पनि आइरहेछ क्या। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, यसो छ। अब के छ भने अब अहिले बालेन त खै हामीले हेर्दाखेरि त बालेनै आउलान् जस्तो देखिन्छ तपाईँले भन्नुभयो यो पनि छ सम्भावना, त यो पनि हुनसक्छ। अब त्यस्तो भयो भने पनि अब यसलाई चाहिँ मतलब हामीले त्यति चाहिँ उसमा चाहिँ लिनु पर्दैन। किन भन्नालाई भने स्वर्णिम वाग्ले भनेको हामीले चाहिँ चिनेको मान्छे हो। अब बालेनभन्दा नि बढी चाहिँ नि हामीले नजिकबाट पहिलेदेखि नै चिनेको मान्छे हो र इन्टरनेसनली रेकग्नाइज पनि मान्छे हो कि वास्तवमा।
ए ए ए भनेपछि देशलाई यदि बालेनभन्दा स्वर्णिम भए आज राम्रो फाइदा हुन्छ यहाँले भन्नु खोजेको के हो?
उनको चाहिँ म चाहिँ बौद्धिकता भिजन चाहिँ छ। भिजन त तपाईँको चाहिँ के छ भने स्वर्णिम वाग्लेसँग भिजन चाहिँ छ, भिजन भएको मान्छे हो। हामीले भिजन भएका मान्छेहरू भनौँ न अलिकति, जस्तो अब अहिलेको अर्थमन्त्री रामेश्वर खनाललाई पनि हामीले अलिकति भिजन भएको भन्थ्यौँ कि, किनभने प्रशासनभित्र कहाँनिर कमी कमजोरी छ र कहाँबाट चाहिँ सुधार गर्नुपर्छ भन्ने आइडिया भएको मान्छे भन्थ्यौँ कि रामेश्वर खनाल अहिलेको अर्थमन्त्री। त्यस्तै किसिमको देशको चाहिँ सबभन्दा बर्बाद भएको चाहिँ अर्थतन्त्र, आर्थिक क्षेत्र, पुरा अर्थतन्त्र चाहिँ पुरा बर्बाद भएको छ। हेर्नुहोस् कतिसम्म बर्बाद भएको छ भन्नलाई भने एउटा यहाँको ठुलो पुँजीपतिलाई चाहिँ उद्योग व्यवसायी नै हुन्, तिनलाई यस्तो गरौँ न, यहाँको मेट्रो रेल, दिल्लीमा पनि मेट्रो रेल त तपाईँको चाहिँ प्राइभेट, तपाईँहरू जस्तै प्राइभेटले चाहिँ बनाएको हो, तपाईँहरू पनि बनाउनुहोस्, 30 वर्षमा पुरा तपाईँहरू उ गर्नुहोस्, त्यसपछि चाहिँ सरकारले बुझाइदिनुहोस् भनेर हुन त राम्रो कुरा भन्नुभयो। तर यस्तो छ स्थिति कि म त यहाँ भएका लगानी पनि प्याकअप गरेर अनि निकास बाहिर लान सक्ने बनाइदिनुहोस्, जति पनि म घुस खुवाउन तयार छु भनेर यसरी हाकाहाकी बोल्यो भनौँ न।
त्यही त, अब यो एमसिसी
अब यस्तो स्थितिमा त्यसले गर्दाखेरिमा धेरै गाह्रो भइसकेको छ, अर्थतन्त्र खोक्रो बनाएका छन्, खोक्रो।
यहाँले भन्नुभयो नि, अब विज्ञताको आधारले यदि देश अन्तर्राष्ट्रिय स्तरमा चिनेको एउटा प्रशिक्षित व्यक्ति रास्वपाबाट यदि बालेनै नआएर स्वर्णिम वाग्ले जाने अवस्था आयो भने त्यो जनतालाई फाइदा हुन्छ, देशलाई फाइदाको कुरो भन्नुभयो। तर यहाँ अलिकति एउटा कुरा जोडिएको छ एमसिसीको सम्बन्धमा, यो विषयमा चाहिँ अब स्वर्णिम वाग्लेलाई जोडिन्छ नेपाली केही राजनीतिक दलहरू, केही जनताहरूले पनि देशलाई एउटा सङ्कटकालीन अवस्थामा एमसिसीले लैजाने हो, यो अलिकति उ छ भनेर जोडिरहेछन्। त्यो भयो भने त एमसिसी ल्याउने यस्तो गरेको अथवा यो देशमा यस्तो नेगेटिभ कार्यहरू गर्न अगाडि सरेको स्वर्णिम वाग्ले हो हुनुहुन्न त भन्छन् होला, के गर्छन्, के होला?
यो यस्तो छ हेर्नुहोस्, तपाईँको चाहिँ सन् 2002मा तपाईँको चाहिँ युएनले चाहिँ एउटा कन्फरेन्स गर्यो, यो चाहिँ अति विकसित मुलुकहरूको कन्फरेन्स गर्यो र गरेर उसले के भन्यो भनेदेखि यो कम विकसित अविकसित राष्ट्रहरूलाई दिने सहयोग राशि चाहिँ बढाउनु पर्यो।
हजुर हजुर सही।
तपाईँले त 1% पनि दिइरहनु भएको छैन, कम्तीमा 2% दिनुपर्छ भनेर उसले चाहिँ अनुरोध गर्यो। धेरै दबाब दिएपछि अमेरिकाले पनि स्वीकार गर्यो र अमेरिकाले स्वीकार गरेर त्यसलाई चाहिँ मतलब एजुकेसनमा लाने बेलामा त्यहाँनिर चाहिँ मतलब भनौँ न उनीहरूका राज्यभित्र चाहिँ छलफल त्यसमा हुँदाखेरिमा त्यसको लागि छुट्टै कानुन बनाउने भनेर एमसिसी कानुनै बनाए।
ए
एमसिसी कानुनै बनाए, मैले त्यो कानुन पढेको छु। र त्यसपछि उसले चाहिँ वास्तवमा त्यसपछि एउटा व्यवस्थित तरिकाले दिने, दिन त दिने, पुरै व्यवस्थित तरिकाले दिने, साह्रै व्यवस्थित तरिकाले, पुरै हाम्रो चाहिँ यो शर्तहरू कडा राखेर दिने, कडा शर्त राखेर दिने, शर्तहरू कडा राखेको छ, 6-7 वटा शर्त छ, मैले त्यो पनि हेरेको छु। र त्यसरी चाहिँ दिने भनेर उनीहरूले पास गरे, ऐनै पास गरेको छ, एमसिसीको ऐन छ। र
भनेपछि यो देशका राजनीतिक दलहरू जुनसुकै सत्तामा गए पनि एमसिसी कुनै कुनबाट पनि उनीहरूले कार्यान्वयन गराउनमा अगाडि सर्छन् होइन?
हामीले हाम्रो लागि हाम्रो चाहिँ एमसिसीको प्रयास गर्दाखेरि, एमसिसीको प्रोजेक्ट परियोजना ल्याउनलाई प्रयास गरिरहँदाखेरिमा त्यो बेलामा चाहिँ बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो र माओवादी पार्टीले निरन्तर दबाब दिइरहेको थियो, चाहिँ हामीले पनि ल्याउनुपर्छ एमसिसी परियोजना भनेर दबाब दिने, माओवादी पार्टी र बाबुराम भट्टराईलाई दबाब दिएको।
ए
बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई दबाब दिइसकेपछि उहाँले त्यसपछि बल्ल यसको लागि चाहिँ प्रयास गर्नुभयो र त्यसपछि चाहिँ एमसिसी परियोजनाको लागि पहिलोचोटि पत्र पठाउनु भयो उहाँले अनुरोध गरेर। उनीहरूले के भन्यो भने हाम्रो ऐनमा यो चाहिँ छ, यो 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 शर्त तपाईँहरू कहाँ चाहिँ यो यो चाहिँ छैन, यो यो मिट गर्दैन, तपाईँहरू कहाँ चाहिँ म चाहिँ अब के अरे न्याय छिटो छरितो न्याय पर्ने गरी हुने फैसलाहरू, छिटो छरितो न्यायदेखि लिएर अनि त्यहाँबाट चाहिँ प्रशासनिक झन्झटदेखि लिएर भ्रष्टाचार नियन्त्रणदेखि लिएर सुशासनदेखि लिएर अनि त्यहाँबाट चाहिँ राजनीतिक स्थिरता। यहाँ त पार्टी सरकार फेरियो, नीति फेरिने, नीति यो चाहिँ अस्थिरता, यो अस्थिरताहरूको बारेमा चाहिँ त्यस्तो यस्तो छन्जेलसम्म हामी दिँदैन भनेर उनीहरूले डिनाइ गरे।
ए भनेपछि आफूले कार्यान्वयन गर्दा त्यो सहज देखिने।
होइन यहाँ सुन्नु, होइन सुन्नु न, डिनाइ गरेको पत्र आयो। फेरि चाहिँ नि होइन हामीले सुधार्यौँ भनेर फेरि अनुरोध गरियो। उनीहरूले फेरि तपाईँहरूले सुध्रे छैन, यो सुध्रे छैन भनेर फेरि डिनाइ गरे। तेस्रोचोटि पठायो, तेस्रोचोटि पनि तपाईँहरूको हामीले हेऱ्यौँ यो सुध्रे छैन भनेर फेरि डिनाइ गर्यो। र चौथोचोटि बल्ल परियोजना पठाउनु भने हो। अनि परियोजना पठाउनु भनेर चाहिँ परियोजना पठाउनु त्यो बेलासम्ममा 49वटा राष्ट्रले लगिसकेका थिए र त्यसमाथि 3टा राष्ट्र मङ्गोलिया लगायत 3टा राष्ट्रले दोहोऱ्याएर पनि लगेका थिए एमसिसी परियोजना लगिरहेका छन्।
ए
अब यो चाहिँ फेरि अब चाहिँ त्यो बारेमा एउटा छुट्टै अध्ययनको विषय हो, यो छुट्टै अध्ययनको विषय।
छुट्टै ठिक छ। अब यो चुनावी एजेन्डा छ, यतिखेर अब चुनावको यो माहौलमा चुनाव कसरी सम्पन्न गर्ने भन्ने एउटा सरकारलाई सकस परिरहेको अवस्था र जनताहरूले अब कस्तो पात्रलाई कस्तो क्यान्डिडेटलाई छान्ने भनेर।
एउटा कुरा भनिहालौँ, त्यति सकस परिराखेको छैन। सकस योभन्दा ठुल्ठुलो सकस पर्न सक्थ्यो, परेको छैन। यो निर्वाचनको विषयलाई लिएर अहिले सरकारको तयारी पनि पूर्ण तयारी छ, निर्वाचन आयोगको तयारी पनि पूर्ण तयारी छ, शान्ति सुरक्षाको स्थिति पनि राम्रो बनाएर लगेका छन् र सरकारलाई चाहिँ जुन पहिले भन्नुभयो सकस परिराखेको छ, सकसै परिहाल्यो, देखिने गरेर सकस पनि परिहाल्यो
त्यही त पूर्व प्रधानमन्त्रीले भन्नुभयो नि त, अब पहाडी हिमाली क्षेत्रमा जनतै छैनन्, अब यो चुनावी माहौल वातावरणै मिलेको छैन, यस्तो असहज परिस्थितिमा नागरिकहरू छैनन्।
होइन। त्यतापट्टि हो होइन, त्यो कुरा अघि पनि होइन, त्यो कुरा हो तपाईँको चाहिँ त्यो ठिक भन्नुभयो। त्यो फागुन 21 गते वास्तवमा त्यो ठाउँमा हिमाल पारीका गाउँमा निर्वाचन गर्न अलिक कठिन चाहिँ त्यो चाहिँ हुन्छ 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 त्यो। यसरी जाँदाखेरि त अब चाइना चाहिँ बढी सशङ्कित भएको जुन पहिलो चाहिँ अगाडिको प्रश्न थियो त्यही प्रश्नसँग यसलाई रिलेट गरेर हेर्नुहोस्।
अब जस्तो हामी अन्ततिर पनि छौँ होइन, यो चुनावको विषयमा चर्चा गरिसकेपछि अब परिणाम पनि थोरै चर्चा म तपाईँसँग गर्छु।
हजुर,
साँच्चै यो पुरानो पार्टीहरू अब बढारिन्छ?
बढाउनुपर्छ। अब यहाँ सुन्नु न, अब कुरा के छ भन्नलाई भने तपाईँको यो प्रेडिक्सन हेर्नुहोस् न, अन्तर्राष्ट्रिय प्रेडिक्सनहरू मैले 3टा संस्थाको त हेरिसकेँ र मैले फेसबुकतिर नै हालिदिएको छु। प्रेडिक्सन त हामीले सोच्यो भन्दा अचम्मको छ, प्रेडिक्सन त गजब छ उनीहरूको प्रेडिक्सन। उनीहरूको फेरि सर्वेक्षण धेरै च्यानलबाट चाहिँ गर्छन् उनीहरूले। सर्वेक्षण गर्दाखेरिमा डिजिटलहरू प्रयोग गर्ने त छँदैछ, डिजिटलहरू तपाईँको उनीहरूको सम्पर्कमा हुनेहरूसँग टेलिफोन वार्ता पनि गर्छन्, अब डिजिटल गर्छन्, चाहिँ मेसेज पठाएर गर्छन्, सबैतिरबाट चाहिँ गर्छन् उनीहरूले चाहिँ त्यो सर्वेक्षण। र चाहिँ उनीहरूका मान्छे परिचालन गर्छन्, उनीहरूको चाहिँ कन्ट्री एजेन्ट जो हुन्छ कन्ट्री एजेन्टमालाई पैसा दिएर जम्मै चाहिँ सर्वेक्षण गरेर स्याम्पलिङ सर्वेको लागि मान्छे नै खटाउँछन्। त्यसरी गरिएको चाहिँ जुन सर्वेक्षणको रिपोर्ट त अचम्मको छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। त्यो संस्थाको नाम म तपाईँलाई अहिले दिन सक्छु। अब 3टा संस्थाको त मैले पनि हेरेँ र मलाई चाहिँ अलिकति हामीले सोचेभन्दा अचम्मको छ। त्यो चाहिँ अहिले चाहिँ रास्वपालाई चाहिँ मतलब हामीले के भनेको थियौँ, अलिक ठुलो पार्टी होला भनेर, अब अहिले मान्छेहरू ठुलो पार्टी होइन बहुमत आउला जस्तो छ भन्न थालेको अवस्थामा उसले त 59% भनिरहेको छ। र सेकेन्ड लार्जेस्ट पार्टी काङ्ग्रेसको त तपाईँको चाहिँ के छ भन्नाले ग्याप ठुलो राखेको छ तिनीहरूले, र एमाले त बिचरा बिचरै हालतमा छ। यो अरू अरू चाहिँ वास्तवमा यो अर्को नेकपा यो उसको चाहिँ हाम्रो
नेपाली कम्युनिस्ट पार्टी, माओवादी प्रचण्ड।
प्रचण्डहरूको त अब कता हो कता खोज्नुपर्ने अवस्था अब त्यो देखाइरहेको छ। त्यसले गर्दाखेरिमा यो प्रेडिक्सन हामीले सोचेभन्दा चाहिँ अलि फरक आयो। हामीले पनि अब करिब करिब त्यस्तै त्यस्तै सोच्या हो, रास्वपा अगाडि सरसम्म त हामीले सोच्या हो, ठुलो पार्टी हुन्छ भन्नेसम्म त सोच्या हो, तर हामीले सोचेभन्दा चाहिँ बढी मान्छेले सोच्दा अलिक बहुमतै आउँछ भनेर त्योभन्दा नि बढी चाहिँ उनीहरूले सोचिरहेका छन्। त्यसले गर्दाखेरिमा स्थिति अब हामीले चाहिँ जुन भनौँ न, अब हामी पनि अब हाम्रो सर्वेक्षण त हाम्रो चाहिँ अब केही जिल्लाहरूमा साथीहरू भाइहरू छन्, आफ्नै जिल्लाका छन्, आफ्नै जिल्लामा छन्, आफ्नो नाता कुटुम्ब पुराना मित्रहरू तिनीहरूबाट लिने हो हामीले त। तिनीहरू लिँदाखेरि पनि रास्वपाको लहर त गजबै छ, गजब उठ्यो। यो फेरि एउटा कुरा के छ भनेर भने निर्वाचन चाहिँ लहरले पनि समेटेर लैजान्छ। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। 64 सालको निर्वाचन सम्झनुहोस्, त्यो पनि निर्वाचनको एउटा लहरले समेटिरहेको थियो।
माओवादीले
माओवादीको चाहिँ जुन थियो प्रत्यक्ष मात्रै राख्ने हो भने बहुमत थियो, यदि समानुपातिक हुँदैन थियो भने बहुमत थियो। तपाईँको 74मा पनि एउटा लहर आएकै हो, जब डबल लेखा के 74मा पनि एउटा लहर आएकै हो। 58% एउटा नत्र भने यो सिस्टममा एउटै पार्टीको 58% होइन हुँदैन कि, तपाईँ नहुने ठाउँमा अनहुने भएको छ यहाँ। त्यस्तै तपाईँको चाहिँ अर्को लहर तपाईँले चाहिँ मतलब याद गर्नुहोस्, इन्दिरा गान्धीको हत्या भएपछि त्यो राजीव गान्धीले चाहिँ म राजनीतिमा प्रवेशै गर्दिनँ, म चाहिँ यो देशलाई टेक्नोलोजिकल्ली विकास गरेर कहाँ पुर्याउँछु भनेर चाहिँ लागेको मान्छेलाई कर गरेर अनुरोध गरेर ल्याएर निर्वाचनमा उसलाई ल्याइयो, खडा गरियो। हो सहानुभूतिको लहर तपाईँको चाहिँ मतलब इन्दिरा गान्धीको हत्याको सहानुभूतिको लहर उठेर निर्वाचनमा कहाँ पुर्यायो, कहाँ पुर्यायो परिणाम। तपाईँको के हुन्छ भने यो सहानुभूतिको लहर गजब हुन्छ। तपाईँको चाहिँ मतलब के छ भने यो रवि लामिछानेले यहाँके यहाँके गरे, अत्याचार गरे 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 यहाँके यहाँके गरे, यो खुङ्खार राक्षसहरू रहेछन् यहाँहरू भन्ने जुन मेसेज गएपछि हस्ताक्षर अभियानमा हेर्नु 43 लाख, त्यो 43 लाखै सम्झनुहोस् न होइन, समानुपातिकमा त कति आउने होला त त्यसो भए, त्यो 43 लाखले मात्रै दियो भने पनि भनौँ न एउटा कुरा। त्यसले गर्दाखेरि के हुन्छ भने एउटा लहर उठाउने काम त के छ भने त्यो अर्कोले गर्नु नगर्नु गरिदिन्छ नि, अर्कोले अत्याचार गर्छ अनि सहानुभूतिको लहर चाहिँ यसरी उठ्दो रहेछ। ल हेर्नु त त्यो जम्मै अहिले रवि लामिछानेप्रतिको चाहिँ सहानुभूतिको लहर उठाइदिने काम केपी ओली, यो गठबन्धन सरकार, केपी ओली, गगन थापा प्रमाण देखाइदिउँ भनेर हाउसमा चाहिँ बोलिरहेको दृश्य अहिले पनि झल्झली छ नि, देखाइदियो प्रमाण, तर त्यो प्रमाण किन लुकाएको त? त्यो छानबिन समितिले माग्दा माग्दा हैरान भएर पत्र लेखेर माग्नु पऱ्यो, पत्र लेख्दा पनि किन नदिएको त चाहिँ होइन, त्यो ए प्रमाण ए देखाइदिउँ भनेर भन्नेले किन नदेखाएको? अब यसरी चाहिँ मतलब न्याक्या न्याक्या अनि त्यही गगन थापाजीले बोलेको एउटा भिडियो आफ्ना चाहिँ नेताहरू, आफ्नै पार्टीका नेताहरू समक्ष बोलिरहेको एउटा भिडियो भाइरल भएको छ। वास्तवमा 40-40वटा सहकारीमा समेत छानबिन गर्दाखेरि, 40-40वटा सहकारीमा समेत छानबिन गर्दाखेरिमा उनको संलग्नता कहीँ पनि देखिएन।